2083 सालको मंगल चौथीको जानकारी लिएर उपस्थित भइसकेको छु। विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। भक्त महानुभावहरू, मंगल चौथी भन्ने बित्तिकै भगवान गणेशको आराधना हो। कस्ता कस्ता नबनेका कामहरू समेत बन्छन्। सन्तानका लागि के के गर्न उपयुक्त हुन्छ, के के सामग्री चाहिन्छ र तिथिमिति सहितको पूर्ण जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले अन्तिमसम्म हेर्नुहोला। भक्त महानुभावहरू, विश्व दर्शन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक नमस्कार छ, स्वागत छ। सबैभन्दा पहिला तिथिमितिको कुरा गरौँ। 2083 सालको वैशाख महिनाको 22 गते मङ्गलबारका दिनमा मंगल चौथी परेको छ। चौथी तिथि अर्थात् चतुर्थी तिथि परेको छ। भक्त महानुभावहरू, अङ्ग्रेजी वर्षका आधारमा यसलाई भन्ने हो भने मे 5 तारिकका दिनमा परेको छ। यस दिन अहोरात्र नै भगवानका कृपाले हामीलाई तिथि प्राप्त भएको छ। मङ्गलबारको दिनमा चौथी तिथि अहोरात्र छ र यो चन्द्रमासका आधारमा भन्ने हो भने ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथि परेको छ। वैशाख भए पनि तिथिले चाहिँ ज्येष्ठ चतुर्थी कृष्ण पक्षको चतुर्थी तिथि भएको छ। यो पावन दिन परेको छ भक्त महानुभावहरू। अब यहाँहरू हामी सबैले मंगल चौथी भन्ने बित्तिकै मङ्गलबारको दिन भन्ने बुझ्नुपर्छ र चतुर्थी तिथि प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी तिथि हो र भगवान गणेश सम्बन्धी आराधना र मङ्गलिक परेका र मङ्गल ग्रहसँग सम्बन्धित भएका भक्तहरूले पनि यो दिन व्रत, उपासना र प्रार्थना गर्नाले सबै प्रकारका समस्याहरू समाधान हुन्छन् ग्रह सम्बन्धी। अब भक्त महानुभावहरू, गणेशजीलाई हामीले पुत्र प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि आराधना गर्छौँ। भक्तहरू, गुरुहरूले यहाँहरूलाई मङ्गलबारको व्रत बस्न भन्नुभएको छ भने पनि यही 22 गते मङ्गलबारका दिनदेखि नै प्रारम्भ गरेर 21वटा हो, 16वटा हो अथवा कतिवटा गुरुले निर्देशित गर्नुभएको छ त्यतिवटा तपाईँले मङ्गलबारको व्रत पनि यही दिनबाट प्रारम्भ गर्न सक्नुहुन्छ। अब मङ्गल चौथी भन्ने बित्तिकै हामीले भगवान गणेशको आराधना भनिसक्यौँ। भगवान गणेशको आराधनाले सन्तानमा वृद्धि, कार्यसिद्धि, मनोकामना र सबै प्रकारका समस्याहरूको समाधान गर्ने, सङ्कट निवारण गर्ने भगवानका रूपमा हामीले चिन्छौँ। सबै कुरामा श्री गणेशाय नमः गणेशजीको हामीले आराधना गर्छौँ। अब यो गणेशजीको आराधनाका लागि चाहिने सामग्रीहरू के के हुन् भनेर हामीले यहाँहरूलाई केही जानकारी गराउँछौँ। सबैभन्दा पहिला गणेशको प्रतिमा या गणेशजीको फोटो तपाईँले तयारी गर्न सक्नुहुन्छ। गणेशजीको प्रतिमा या फोटोमा हजुरले पूजा गर्नुपर्ने हुन्छ अनि एउटा तामाको कलश तयारी गर्नुपर्छ जहाँ गणेशजीको आराधना गरिनेछ र त्यसमाथि एउटा तामाको थाली नै र गणेशजीको प्रतिमा अघि बताइएको छ। अनि गणेशजीका लागि रातो कपडा अनिवार्य चाहिन्छ, त्यसो भएर रातो कपडाको जोहो गर्नुहोला, नयाँ कपडा। त्यही तरिकाले रातो फुल र दुबो भगवान गणेशजीका लागि रातै चन्दन, रातै फुल, रातै अक्षता, रातै कपडा, यो भगवानको विशेषता हो। त्यसो भएको हुनाले रातो कपडा, रातो टीका, रातो चन्दन है, रक्तचन्दन समेतका कुराहरू गणेशजीलाई विशेष ल्याउनु पर्छ। दुबो त भन्नै परेन, 21वटा दुबो, 108 दुबो अथवा 1008 दुबो, यी कुराहरू हजुरले सङ्ख्यामा गनेर गर्न पनि सक्नुहुन्छ। चन्दन भयो, अक्षता भयो, त्यही तरिकाले नैवेद्य, फलफुल, ऋतु अनुसारको फलफुल यहाँले मेवा अनिवार्य गर्नुहोला, केरा अनिवार्य गर्नुहोला, त्यही तरिकाले लड्डु अनिवार्य गर्नुहोला। भगवान गणेशजीको पूजामा यी तीन चिज भयो भने सबै कामनाहरू गणेशजीले सिद्ध गर्नुहुन्छ। जनै र द्रव्य भेटी पनि गणेशजीका लागि अनिवार्य छ। अब भक्त महानुभावहरू, पूजाका लागि बिहान हामी उठेर नित्य कर्महरू गरिसकेपछि गणेशजीको म मङ्गल चौथी व्रत गर्छु भनेर सकभर गणेशको मन्दिरमा यदि त्यो मिल्दैन भने आफ्नो घरमा दीप कलश गणेशको स्थापना र बीचमा गणेशको अघि बताइएको थाली र कलशको स्थापना गरेर त्यहाँ आँप, पिपल पात, डुम्री, पाकरीका पत्ताहरूसहित जलहरूले भरेर गणेशजीको आवाहन गर्नुपर्छ। सङ्कल्प जौ, तिल अनि अक्षता र पानी लिएर हजुरले सङ्कल्प गरेर आज 22 गतेको दिन मङ्गलबार परेको छ। ज्येष्ठ महिनाको कृष्ण पक्षको चतुर्थी तिथि मङ्गलबारको दिन भएको हुनाले मैले अमुक गोत्र भएको अमुक नाम भएको मद्वारा गणेशजीको आह्वान हुन्छ भनेर सङ्कल्प गर्नुपर्छ। ध्यान र आह्वान गर्ने पञ्चोपचारद्वारा अनि षोडशोपचारद्वारा दुध, दही, घिउ, मह, चिनीद्वारा पनि गणेशजीको पूजा आराधना गर्न सकिन्छ र स्नान गराउन सकिन्छ। त्यही तरिकाले प्रसाद अर्पण, कथा श्रवण, पुष्पाञ्जली, आरती समेत गरेर गणेशजीको भव्य त्यस किसिमको पूजा गर्नुपर्दछ। त भक्त महानुभावहरू, गणेशजीको यो मङ्गल चौथीका दिनमा गणेशजीका मूर्तिहरू प्राण प्रतिष्ठा गर्न सकिन्छ। गणेशजीको पुराण अथवा गणेश पुराणको प्रारम्भ गर्न सकिन्छ। अनि यही गणेश चौथीका दिनबाट नयाँ कर्महरू केही सोच्नु भएको छ भने हजुरले त्यो कर्म पनि गर्न सक्नुहुन्छ। मङ्गलबारको व्रत प्रारम्भ गर्न सकिन्छ र गणेश सङ्कट परेको छ, समस्या परेको छ र तपाईँको कार्यसिद्धि भएको छैन भने पनि भगवान गणेशजीका प्रार्थनाद्वारा अनि समस्या समाधान भएको हुनाले हुने भएको हुनाले गणेश चौथीको व्रत अनिवार्य लिनुपर्छ। र मङ्गलबारको व्रत लिने भक्तहरूले यो मङ्गलबार परेको हुनाले बिहानमा फलफुल, दुधहरू र फलाहार ग्रहण गरेर साँझमा यदि सकिँदैन भने गहुँको रोटी नुन रहित भएको अनि सब्जी या दुधसँग दहीसँग हजुरले रोटी सब्जी लिन सक्नुहुन्छ। साँझमा एक छाक मात्र। भोलिपल्ट मङ्गल चौथीको व्रत साङ्गता गर्ने भक्तले मङ्गलबारका व्रत सहित गर्ने हो भने हजुरले जतिवटा मङ्गलबार गर्ने हो त्यतिवटामा हवन गरेर समापन गर्नुपर्छ। मङ्गल चौथीको मात्रै समापन गर्ने हो भने छोटो हवन पनि गरेर हजुरले व्रत समापन गर्नुपर्ने हुन्छ। त भक्त महानुभावहरू, मङ्गल चौथीको विशेष जानकारी मङ्गलबारका दिनमा परेका गणेशजीको आराधना र यसका विविध पक्षहरूको उठान यहाँहरूका बिचमा गरेँ। केही जिज्ञासा यहाँले बुझ्नुभएको छैन भने कृपया कमेन्ट गर्नुहोला। अहिलेलाई पनि भिडियोबाट बिदा लिन्छु। जय शम्भु, हर हर महादेव।